अस्पतालमा उपचाररत बिरामीको मृत्यु भएपछि अस्पतालमा नाराबाजी गर्ने घटना नौलो होइन। बिरामीको मृत्यु हुनेमा अस्पताल वा चिकित्सकको लापरवाही हुन्छ भन्ने पीडितहरूको आरोपमा 100% सत्यता नभए पनि पुरै झुटो हो भन्न सकिने अवस्था पनि छैन। गोर्खा घर भएर हाल चाबहिलमा बस्दै आएकी 55 वर्षे नन्दकुमारी लामिछानेको उपचारको क्रममा ओम अस्पतालमा मृत्यु भएको हो। लामिछानेको मृत्यु चिकित्सकहरूको लापरवाहीले भएको भन्दै मृतकका आफन्तले अस्पताल परिसरमा नाराजुलुस गरेका हुन्। उनीहरूले अस्पतालका चिकित्सकले यथार्थ लुकाएको आरोप पनि लगाएका छन्। बुधबार उपचारका लागि हिँडेर गएकी लामिछानेको शल्यक्रियाको क्रममा मृत्यु भएको हो। स्वस्थ मान्छेलाई चिकित्सकले मारेको मृतकका आफन्तको आरोप छ। मृतककी छोरी सुचित्रा लामिछानेले अस्पतालको लापरवाहीका कारण आफ्नो आमाको ज्यान गएको बताउनुभयो। उहाँले चिकित्सक र अस्पताल मिलेर यथार्थ लुकाउन खोजेको आरोप समेत लगाउनुभयो।
हाम्रो आमा बढी भएको नि होइन तपाईँलाई ल्याएर छोडिदिनलाई, मार्नलाई छोडिदिनलाई।
कतिवटा हाँगा हाल्न सक्नुहुन्छ तपाईँले
हाँसी हाँसी कमाएको आमालाई तपाईँहरू यताबाट 20,000को औषधिको उपचार गर्नुहुन्छ कि यता मऱ्यो भन्नुहुन्छ कि उता भेन्टिलेटरतिर लानुहुन्छ कि
10-10 मिनटमा रोग चेन्ज हुन्छ। 2 घन्टा अगाडि फिट एन्ड फाइन भएको मान्छे 10-10 मिनटमा रोग चेन्ज हुन्छ।
घरि हार्ट एट्याक भयो भने
घरि हार्ट एट्याक हुन्छ, घरि मसाज हुन्छ, घरि फिट हुन्छ।
आफूले उपचार गर्न सक्ने भए हस्पिटल चाहिन्थेन। हस्पिटल भएपछि त हामीले डक्टरलाई विश्वास गर्नु पऱ्यो नि त। त्यो विश्वासिलो एन्सर चाहिएन।
तपाईँले सक्नुहुन्थेन भने हामी अर्को हस्पिटल जान तयार थियौँ नि। तपाईँले कुनै सिकारुलाई दिएर मेरो मम्मीको हस्पिटलाइज गरिदिइराख्नु पर्दैन थियो नि। अरू पनि हस्पिटल थिए, अरू पनि डक्टर थिए। तपाईँले भ्याउनुहुन्थेन भने किन सिकारुलाई दिएर मेरो मम्मीलाई एडमिट गर्नुभयो?
मार्नलाई बढी भयो ल्याएर त दिएको होइन। कुनै विद्यार्थीहरूलाई पढाउनु थियो भने ल पढाउनुहोस् भनेर ल्याएर हुलिया पनि होइन। हामीले कुनै सिक्ने मान्छेलाई सिकाउनलाई।
किन गरिब मान्छेले चाहिँ गरिब मान्छेको उपचार चाहिँ सिकारुबाटै हुनुपर्छ भन्ने काहीँ लेखेको छ?
हाँगा हाले हाले
अथवा हामीले पैसा तिरेर?
हाँगै हाँगा थपे थपे कतिसम्म झुट बोल्न सक्नुहुन्छ तपाईँहरू?
तपाईँ सबैभन्दा वरिष्ठ, तपाईँको बोली त्यो हो, तपाईँको बोली त्यो हो। बताइसक्यो।
गैर कार्यालयमा
यस्तो गालामा हात राख्यो, होइन गालामा हात राख्यो, यो हो, माने मान्नुहोस् नमाने नमान्नुहोस्।
नन्दकुमारीको मृत्यु पश्चात आफन्तले घटनाबारे जानकारी लिन खोज्दा चिकित्सकले दुर्व्यवहार गरेको मृतकको आरोप छ। मृतकको अवस्थाबारे सोधपुछ गर्नु अगाडि नै प्रहरीहरू बोलाइएको भन्दै यथार्थलाई लुकाउन खोजिएको आफन्तको आरोप छ।
दम्की पछाडि पिटे खराब लात कोही लात्ताले हान्ने कोही घुसीले हान्ने गरेर पिटे।
लातले हान्ने, डाक्टरले लातले हानेको अधिकार के छ फेरि? त्यसरी हान्न पाइन्छ?
बुढो मान्छेले तोडफोड गर्न त जानुभएको होइन नि त, सोध्न पो जानुभएको त,
म त सोध्न गएको माया बहिनी मारिदियो, किन मारिस् मेरो बहिनी भन्न गएको।
त्यो त सोधिन्छ नि त, जसले पनि सोध्छ
त्यो सोध्दा झन् जान्छ नि, त्यसरी कुट्न पाइन्छ यो?
उल्टै कुट्ने।
डाक्टरलाई मेरो बहिनी कसरी मारिस् किन मारिस् त्यस्तो सर्जन बहिनी भनेर रुँदै गर भन्न पाइँदैन।
उल्लु कुट्ने फेरि।
नन्दकुमारीको उपचारमा संलग्न चिकित्सक डाक्टर कमल कोइरालाले प्रयत्न गर्दागर्दै मृत्यु भएको बताउनुभयो। उहाँले पत्थरीको शल्यक्रियाको क्रममा लामिछानेलाई हृदयघात भएको बताउनुभयो।
अब यो भवितव्य नै भएको हो। जस्तो हामीले पनि बिरामीलाई होस् भन्ने चाहेर भएको होइन, यो हामीले पनि नहोस् भनेर बिरामीलाई 2 दिनमा पठाउँला भन्ने राम्रो मनसाय साथ भर्ना गरेर अपरेसन गरेको छ र अपरेसनमा कुनै पनि त्रुटि भएको छैन। लास्टमा यही समस्याहरू दुई तिनवटा समस्याहरू जसरी गरे पनि त्यही दुई तिनवटा कस्तो हुन्छ भने बिरामीलाई चाहिँ अब छिटो छिटो मृत्यु हुने अथवा चाहिँ कसैको हातमा नहुँदाखेरि कहिले कहिले मुटु फेल खाइदिन्छ।
यस किसिमका घटनाले अस्पताल र सेवाग्राहीबीच दूरी बढाउने पक्का छ। आम मानिसको स्वास्थ्य र चिकित्सकको सुरक्षाप्रति सरकारवाला सबै सचेत भए यस किसिमका घटना कम हुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट। ओके।